युक्रेन र रसियाको युद्धले हामीलाई धेरै खालका समस्याहरू मार परेको छ। निश्चित रूपमा हामी पनि समस्या छौँ, हामी मात्र समस्यामा छौँ भन्दाखेरि मैले रोजगारदाताको कुरा गरेको होइन, रोजगारदाताहरू पनि समस्यामा छन्, व्यवसायीहरू पनि समस्यामा छन्। मैले उनीहरूको वकालत गर्न खोजेको होइन। समस्या सबैसँग, सरकार पनि समस्यामा छ, हिजो जस्तो सहज अवस्थामा छैन। रोजगारदाताहरू पनि समस्यामा छन्, हिजो जस्तो सहज अवस्थामा छैनन्। र हामी श्रमिकहरू त अझ बढी समस्यामा छौँ, किनभने हामी त समस्याग्रस्तै जहिले पनि भएको कारणले गर्दा। त्यस कारणले गर्दाखेरि अलिकति हामीले केही पाउने केही गुमाउने अवस्थाहरू छ। साथीहरू, हामीले त्यति बेला जुन श्रम के अरे ऐन बनाउँदाखेरि हामीले भनेकै हो, जति सामाजिक सुरक्षा त्यति नै श्रम लचकता भनेर हामी गएकै हो। हाम्रा पूर्वज नेतृत्वहरूले त्यसमा हस्ताक्षर गरेकै हो। त्यस कारणले गर्दा अहिले हामीसँग भएको श्रम ऐन पनि हाम्रो ओनरसिपमा बसेको बनेको हो, हामी सबैको सहमतिमा बनेको हो। अहिले बनेको योगदानमा आधारित सामाजिक सुरक्षा पनि हामी नेतृत्वदायी ट्रेड युनियनहरूको सहमतिमै बनेको हो। हामीले त्यसमा राम्रो भयो मैले गरेको, नराम्रो भयो हामी छैनौँ भन्ने त्यो भाष्य हामीले बोल्नुहुन्न। हामी लिडरहरूले त्यो गरेकै हो। र एउटा यो सामाजिक सम्झौता थियो, यो एउटा हाम्रो सम्झौता थियो। तर निश्चित रूपमा रोजगारदाताबाट धोका भएको छ। रोजगारदाताहरूले बेइमानी गरेका छन्, श्रम लचकताको अत्यधिक उपयोग गरे, त्यहाँ भएका दफाहरूलाई लचकताहरूलाई उनीहरूले आफ्नो ढङ्गले त्यसलाई परिभाषित गर्ने, मेनुपुलेट गर्ने कामहरू गरिरहेका छन्। चाहे झगडाका दफाका केस होस्, चाहे आउटसोर्सिङका विषय होस्, चाहे सुविधा प्रदान गर्ने खालका विषयहरू, जति पनि सुविधा प्रदान गर्नुपर्ने विषयहरूमा उहाँहरूले त्यसलाई दुई अर्थ लगाइराख्नु भएको छ, जहाँ अनुकूलका दफाहरूलाई उहाँहरूले एक्टिभेट गरिराख्नु भएको छ। योगदानमा आधारित सामाजिक सुरक्षा उहाँहरूको सम्झौतामा बस्नेहरू र leadership FNCI, CNI, chamber of commerce, साना उद्योग वाणिज्य सङ्घका उहाँहरू लिडरसिपका व्यक्तिहरूले आफ्नो कल कारखाना उद्योगमा सामाजिक सुरक्षा लाउन सकिरहनु भएको छैन। त्यसका दुईटा कारण छन्। त्यसका दुईटा कारण छन् साथीहरू, म भनिदिन्छु। एउटा कारण यो मुलुकको दुर्भाग्य, त्यो पनि श्रम ऐन श्रम नीति त्यस्तो नीति हो जुन सरकार एक्लैले पनि बनाउँदैन, साझा प्रयासबाट त्रिपक्षीयताको आधारमा बन्छ। श्रमिकहरूको पनि सहमति, रोजगारदाता पनि सहमति र त्रिपक्षीय सहमतिको आधारमा बनेको श्रम ऐन भनेको यो सबैको ओनरसिपमा यो 100% कार्यान्वयन हुनुपर्थ्यो। तर रोजगारदाता इमान्दार नभएका कारण र सरकार कमजोर भएको कारणले गर्दा, अस्थिर भएको कारणले गर्दा, सरकार पनि जुन श्रमिकप्रतिको जुन उसको प्रतिबद्धता, उसको जुन सङ्कल्प जुन ढङ्गको हुनुपर्ने त्यो नभएको कारणले गर्दा 19-20 होला, कुनै राजनीतिक पार्टीले 20 होला, कुनै 19 होला, हामी तर कुनै पनि राजनीतिक पार्टीहरू श्रमिकहरूको पक्षमा जुन ढङ्गले संवेदनशील हुनुपर्थ्यो, जुन ढङ्गको गम्भीरता हुनुपर्थ्यो, त्यो गम्भीरता र त्यो संवेदनशीलता हामीले पाएका छैनौँ। त्यस कारणले गर्दाखेरि हामी के भन्दै गइरहेका छौँ भने 19-20 को अवस्था मात्र हो, कसैले ठुलो कुरा नगरे हुन्छ, तर पनि हामीले यो प्रजातन्त्र लोकतन्त्र आइसकेपछि श्रमिकका सन्दर्भमा हामीले धेरै खालका नीतिगत व्यवस्था गरेका छौँ, धेरै कानुनहरू बनाएका छौँ, धेरै संरचनाहरू बनाएका छौँ। इम्प्लिमेन्टेसनको समस्या छ। र अर्को हाम्रो कमजोरी के हो भने हाम्रो सङ्गठन, साङ्गठनिक रूपमा भन्दाखेरि हामी एकदमै कमजोर छौँ। हामीसँग 19वटा ट्रेड युनियन महासङ्घ छ, अझ बढिसक्यो होला, तर हामी जम्मा 7% पनि राम्रोसँग सङ्गठित छैनौँ। कति त हामी के भनेदेखि हामी नाम मात्रको सङ्गठनहरू हामी भइरहेको अवस्थाहरू छ। यो हाम्रो दुर्भाग्य हो। हामीले सङ्गठन गर्न खोजेको खोइ, सकेको खोइ। हिजो अलिकति सङ्गठित थियौँ हामी, प्रतिष्ठानहरू हामीसँग अलिक बढी थिए, अलि हामी के अरे सङ्गठित थियौँ र त्यो पनि दिन प्रतिदिन कमजोर हुँदै गएको छ। दुईवटा कारणले कमजोर हुँदै गएको छ। एउटा कारण किनकि हामीले अब सबै कुरा सङ्गठनमा लागे पनि नलागे पनि यति पूर्वाधार बनाइदिएको छ कि त्यो हामीले प्राप्त गर्ने अवस्थामा पुगेका छौँ। त्यस कारणले सङ्गठनमा अब म किन जाग्ने, किन कन्ट्रिब्युसन गर्ने भन्ने एउटा भाष्य निर्माण भएको छ। अर्को भाष्य के भएको छ भने पछिल्लो चरण ट्रेड युनियनको नेताभन्दा म रोजगारदाताकै अथवा व्यवस्थापकै चाहिँ के हो भनेदेखि म नजिक भयो भने मैले अवसर प्राप्त गर्छु भन्ने खालको त्यो भाष्य निर्माण भएको छ। तेस्रो भाष्य अलिकति हाम्रो के भनेदेखि पछिल्लो चरणको ट्रेड युनियन मुभमेन्ट पनि कमजोर भइरहेको छ। अलि हामी के भयो भने अवसरवादी भएर गएका छौँ। बारा पर्सा र सुनसरी मोरङमा अस्ति हामी भ्रमणमा गयौँ, हामीले 2 दिन यस्तै इन्टरेक्सन गऱ्यौँ, रोजगारदाताहरूलाई भेट्न गयौँ। अघि वीरेन्द्रजीले भने जस्तो जानुहोस्, 2-3 जति चारवटा रोजगारदाताका हामी भेट्न जाने भनेर गयौँ, हुर्र गयौँ। अनि रोजगारदाता एक ठाउँमा बस्नुभयो, अनि हाम्रा 2-3 जना त्यहाँका प्रतिष्ठान स्तरका नेता एनटियुसीसँग सम्बन्धित पनि हुनुहुन्थ्यो, जीवन आन्टुकसँग सम्बन्धित पनि हुनुहुन्थ्यो, सँगै बस्नुभयो, छलफल सुरु भयो। तपाईँहरूकोमा सिबिए निर्वाचन नभएको कति वर्ष भयो भन्यो, 6-7 वर्ष भयो भन्नुभयो।
एग्रिमेन्ट नभएको कति वर्ष भयो? एग्रिमेन्ट 6-7 वर्ष, त्यसपछि एग्रिमेन्टै भएको छैन। अनि हामीले सोध्यौँ कसरी तपाईँले चल्नुभएको छ भने, अनि रोजगारदाता त्यहाँको एचआर प्रमुख व्यवस्थापकले भन्नुभयो हामी जे कुरामा पनि हामी 3जना सल्लाह गर्छौँ, हामी सहमतिमा सबै कुराहरू गर्छौँ। हामी एडोकिजममा गयौँ, तदर्थवादतिर गयौँ। हामीले चाहेनौँ कि भने संस्था बलियो बनाउन चाहेनौँ, आफू बलियो हुन खोज्यौँ। रोजगारदातासँग मिलो मतो गर्न थाल्यौँ, मोलतोल गर्न थाल्यौँ, रोजगारदाता रिसाउला कि भन्न थाल्यौँ। अनि हामीले के गरिदियौँ, सिबिए निर्वाचनको माग पनि छोडिदियौँ, अनि सिबिए गर्ने मागदाबीको प्रस्तुतिकरण पनि छोडिदियौँ, अनि सिबिए गर्न पनि छोडिदियौँ। र कतै कतै साथीहरूले मागदाबी राख्नु हो भने पनि उहाँहरू मागदाबी राखिसकेपछि एउटा श्रम ऐन तपाईँले ट्रेड युनियन एक्ट तपाईँले हेर्नुभएको छ, नेताहरूले हेर्नुभएको छ भने त्यसको एउटा विधि छ, एउटा प्रक्रिया छ। मागदाबी राख्ने, वार्ता गर्ने, बाइपार्टाइट गर्ने, त्रिपार्टाइट गर्ने, केही लागेन भने मध्यस्थता गर्ने, त्यो पनि भएन भने आन्दोलनमा जान सक्ने अधिकार दिएको छ। तर त्यहाँ मागदाबी राख्नुभएको छैन साथीहरू, गुरु र कुदेर हिजो पहिला के अरे जेटियुसी एनटियुसी र उसको अफिसमा आउनुहुन्थ्यो, अब अहिले त सिधै जेटियुसीमा आउनुपर्छ, म्यानेजमेन्टलाई भनिदिनु पऱ्यो, मागदाबी पुरा गरिदिनु पऱ्यो। कमजोरी हामी सबैसँग छ। 2 दिन 5 दिन आन्दोलन उहाँहरू गर्न तयार हुनुहुन्न, किनकि उहाँहरू त्यो प्रतिष्ठानको के भने रोजगारदातासँग उहाँहरू रिस्क लिनै चाहनुहुन्न। त्यो यथार्थ हो कि होइन? कमजोरी छ होला। मलाई केही नेताहरू पार्टीका नेताबाट इन्फ्लुएन्स भएर पनि चुपचाप बसेका होला, ट्रेड युनियनका नेताहरूमा पनि त्यो कमजोरी होला, म माथिको नेताहरूसँग त्यो कमजोरी छैन भन्दैन, तर कमजोरी हामी सबैतिर छ। ट्रेड युनियन भनेको जेटियुसीसी भनेको योगेन्द्र कुँवर, जगत सिंहगढा विनोद, इन्द्रदेव मिश्र वा अरू कोही मात्र होइन। ट्रेड युनियन भनेको हामी सबै हो। जेटियुसीसी भनेको हामी सबै हो। जेटियुसीसी भित्रका 10वटा ट्रेड युनियन महासङ्घ, हामीसँग 18 लाखका मेम्बर र हामी सबैजना जेटियुसीसी हौँ। तर भाष्य के भयो भने जेटियुसीसी भनेको चाहिँ त्यो अनामनगर अहिले हामीसँग भएको अरू पहिला उसमा थियो, अहिले चाहिँ के भने शङ्खमूलमा पुगेको त्यो अफिसलाई मात्र ठान्यो, त्यो होइन। जेटियुसीसी भनेको हामी सबै हौँ। हामी सबैका काम, कर्तव्य, अधिकार र हामी सबैका जिम्मेवारीहरू छन्। हामी सबैले आफ्नो संस्थागत जिम्मेवारीमा आफ्नो भूमिकामा बसेर काम गऱ्यौँ भने नि मलाई लाग्छ 3 महिनामा यो सबै कायापलट चेन्ज हुन्छ। हामी पनि सबै चेन्ज हुनुपर्छ। त्यस कारणले गर्दाखेरि समस्या छ, समस्या छैन म भन्दिनँ, तर त्यो समस्याको निराकरण छ। त्यो निराकरण तपाईँ हामी भित्रै छ। तपाईँ हामी सबैले आँट गर्नुपर्छ। निश्चित रूपमा आन्दोलन नगरिकन केही हुनेवाला छैन। म तपाईँहरूलाई कोही पार्टीलाई माथि पुर्याएर काङ्ग्रेसलाई 2/3 बनाएर यो समस्या हल हुन्छ भन्ने पक्षमा म छैन, न कि अरू कुनै पार्टीलाई 2/3 वा 3/3 पुर्याएर हुनेवाला छ। हल एउटै अवस्थामा हुन्छ, हामी सङ्गठित भएर हामीले मुलुकभर अघि पाठकजीले भने जस्तो एउटा आन्दोलन गर्न सक्यौँ भने अनि मात्र हल निस्किन्छ। त्यति बेला राजनीतिक पार्टीले पनि खोज्छ, सरकारले पनि खोज्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय निकायले पनि खोज्छ, हामी सबैले खोज्ने बनाउँछ। त्यो मात्र एउटा के भने हामीसँग अचुक औषधि हो। हामी सङ्गठन गर्न कति तयार छौँ। फेरि हामी कारखाना कारखाना गएर, अनौपचारिक क्षेत्रमा गएर ती साथीहरूको समस्यामा हातमा हात मिलाएर त्यो समस्यालाई सम्बोधन गर्न हामी कति तयार छौँ। त्यसको लागि हामी सबै तयार हुनुपर्छ। त्यसको लागि जेटियुसीसीले के प्रबन्ध गर्नुपर्ने हो त्यो हामी त्यो प्रबन्ध गर्न तयार छौँ। अरू महासङ्घहरूले के प्रबन्ध गर्नुपर्ने हो त्यो प्रबन्ध गर्न हामी तयार छौँ। आउनुहोस्, बसौँ, छलफल गरौँ। कुरा त आउनु पर्यो नि। तपाईँहरूले प्रेसर गर्नु पर्यो। सदस्यले के गर्नु पर्यो, इकाइका साथीहरूलाई प्रेसर गर्नु पर्यो, इकाइकाले जिल्ला प्रदेशका साथीहरूलाई प्रेसर, प्रदेश र जिल्लाका साथीहरूले ट्रेड युनियन महासङ्घ अनि जेटियुसीलाई प्रेसर बिल्डअप गर्नु पर्यो नि। खोइ प्रेसर, प्रेसर चाहियो। म त तलबाट प्रेसरै देख्दिनँ। खालि कार्यक्रमको बेलामा गुनासो गरेर मात्र प्रेसर हुन्छ? हुँदैन। कार्यक्रमको बेलामा दुई चारवटा कुरा गरेर गुनासो मात्र गरेर प्रेसरको लागि आउनुहोस्, तपाईँहरू के अरे ऊ लिएर आउनुहोस्, जत्था लिएर आउनुहोस्, डेलिगेसन आउनुहोस्, हामीलाई पनि घेर्नुहोस्, हामीलाई पनि प्रेसर गर्नुहोस्, केही नगरी हुँदैन भन्ने वातावरण बनाउनुहोस् र त्यो तपाईँलाई पनि घेरिने वातावरण बनाउनुहोस्। त्यो ढङ्गबाट अब अलिकति हामीले हाम्रो आन्दोलन सुरु गर्नुपर्छ। मैले अलिकति तपाईँहरूलाई केही कुरा राखेँ। म 2-4 मिनटमा तपाईँहरूका आएका विषयहरूलाई अलिकति सम्बोधन गर्न चाहन्छु। 12 जना साथीहरूले बोल्नुभयो, 3 जना महिला, 25% प्रतिनिधित्व भयो। सबैले मार्मिक कुरा गर्नुभएको छ, सबैले सङ्गठनको संस्थागत कुरा गर्नुभएको छ। जो साथीहरूले नबोलिकन सहयोग गर्नुभयो, मैले एउटा फोन उठाएँ है, मैले एकदम 1 मिनट जरुरी फोन भएर। हजुर किरणजी, सरी, माफ गर्नुहोला, किनकि हाम्रो यो पर्सि हामी अत्यन्त यो प्रेसरमा छौँ।
हाम्रो 16 गते हाम्रो संसद यो लेबर पार्लियामेन्ट छ र हामीले सम्माननीय राष्ट्रपतिज्यूलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेका छौँ र उहाँको त्यहाँ 1 घन्टा समय म यहाँ बाहिर भएको भएर तुरन्त भेट्नुपर्ने कार्यक्रम भएको मैले अलिकति फोन उठाइदिएको, यसको लागि क्षमा चाहन्छु। र मैले तपाईँलाई बोल्दै के थिएँ भने हामीसँग 12 जना साथीहरूले अत्यन्त महत्त्वपूर्ण विषयहरू राख्नुभएको छ। जो साथीहरूले महत्त्वपूर्ण, किनकि हाम्रो एउटा समस्या छ साथीहरू, म त अझ बढी साथीहरूले कुरा राख्नु होला भन्ने चाहन्थेँ। हाम्रो एउटा समस्या के छ भने हामी चौतारा होटेल रेस्टुरेन्टमा चाहिँ हामी बढी कुरा गर्छौँ, छलफल गर्छौँ, साथीहरूको बिचमा गुनासो गर्छौँ, तर यस्तो स्थानमा आउँदाखेरि चाहिँ साथीहरूले आफ्नो कुराहरू एकदमै कोही रिसाउला कि खुसाउला भनेर चाहिँ राख्ने गर्ने बानी गर्नुहुन्छ क्या। यसैको लागि यो ठाउँ हो क्या। हामी यस्तो ठाउँमा चाहिँ हामी कम छलफल गर्छौँ, कम बोल्छौँ, सकेसम्म अब नेताहरू ड्यासमा भइसकेपछि हामी चुपचापै बस्छौँ। अनि त्यसपछि गएर बाहिर निस्किसकिसकेपछि अनि हाम्रो जुन किसिमको चाहिँ कुरा गर्ने, त्यसले गर्दाखेरि हाम्रो मुभमेन्टलाई बलियो बनाएको छैन, कमजोर बनाएको छ। त्यस कारणले गर्दाखेरि हामी यस्ता कार्यक्रममा बोलौँ, यो कार्यक्रम यसकै लागि हो। त्यसमा जो साथीहरूले बोल्नुभयो उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। 12 जना साथीहरूले मैले उठेको कुराहरू मात्र आउँदैछु। हाम्रो हिरा बहिनीले यो बेरोजगार महिलाहरूको कुराहरू अलिकति सिप के गर्न सकिन्छ भन्ने विषय एउटा उठाउनु भएको छ। देवी उषाजीले खास गरिकन यो अनिवार्य श्रम डेस्कको कुरा र पञ्जीकरणको कुराहरू र सामाजिक सुरक्षालाई कम्पलसरी गर्नु परेको छ, त्यो अनिवार्य छ, त्यो लागू नभएको कुराहरू म त्यसलाई छ। बसन्ती बहिनीले यो बाल शिशु शिक्षकको कुरा उठाइराख्नु भएको छ। शिक्षा क्षेत्रमा अस्थायी शिक्षकहरू, करारका शिक्षकहरू, बाल शिक्षकहरू, विशेष शिक्षकहरूको समस्याहरू छ। त्यो विषयलाई हामीले छलफल गर्ने त्यहाँको शिक्षक महासङ्घ र शिक्षक अर्गनाइजेसनहरूसँग बसेर हामी छलफल गर्दैछौँ। रिना बहिनीले खास गरिकन यो सामाजिक सुरक्षा चाहिँ ब्युटिसियनले केही पाएको छैन, तर कर चाहिँ तिर्नु परेको छ, विभिन्न ठाउँमा चाहिँ यो समस्या छ भन्ने कुरा गर्नुभएको छ। र खास गरी वीरेन्द्रजीले खास गरी यो फ्याक्ट्रीहरूले चाहिँ मनोमानी नै गरेको छ, त्यहाँ हाम्रो हस्तक्षेप पुगेको छैन, हस्तक्षेप बढाउनु पर्यो भन्ने कुराहरू अलिकति राख्नुभएको छ। र त्यसै गरी अर्जुनजीले अब आन्दोलनतिर हामी जाने हो कि भन्नुभएको छ। मैले खास गरिकन यो कुमार पौडेलजीको विषय यो 58 र 60 मा उहाँले फोकस गर्नुभएको छ। यो दुविधा भएको छ, किनभने हामी यसलाई 60 वर्ष गर्दैछौँ। यो निश्चित रूपमा यो समस्या हो र यो no pay hire and fire यो हामी कमजोर हुँदाको समस्या हो भन्ने कुरा गर्छु। र अर्को विषय मैले के भन्छु भने ज्ञानेन्द्रजीले खास गरी यो नवीकरणको समस्याहरूको विषय उठाउनु भएको छ। वास्तवमा त्यहाँ प्यान नम्बरदेखि लिएर ब्याङ्क एकाउन्टदेखि लिएर र नवीकरण गर्दा हामीले खर्चहरू गर्नुपर्ने परिस्थिति आइरहेछ। हामी यो नवीकरणलाई अहिले आइएलओ कन्भेन्सन 87 पनि पारित गर्दैछौँ। हामी नवीकरणलाई कसरी सहजीकरण गर्न सकिन्छ, दर्ता प्रक्रियालाई कसरी सहजीकरण गर्न सकिन्छ भन्ने हामीले छलफल सुरु गरेका छौँ। र अर्को कुरा यो रामशरणजीले पनि त्यही विषय यो प्रत्येक पालिकामा श्रम डेस्कको कुराहरू उठाउनु भएको छ। र हाम्रो सरकार छ, मन्त्री छ, अनि सबै सधैँ हाम्रो सरकार हुने अनिखेरि हाम्रो काम किन नहुने भन्ने सवाल पनि उठाउनु भएको छ। त्यसै गरिकन घनश्यामजीले एउटा विषय उठाउनु भएको छ, खास गरी यो श्रम कार्यालयको विस्तार, यो 9वटा 10वटा श्रम कार्यालय धेरै भार भयो भन्ने कुरा र यो निजामती कर्मचारीको विषय उहाँले उठाउनु भएको छ। निजामती कर्मचारीको अहिले अधिकार कटौतीको विषय र खास गरी अर्जुन अर्यालजीले धेरै विषय उठाउनु भएको छ। त्यसमा चाहिँ यो 10% सेवा शुल्कको विषयलाई पनि उहाँले जोड्नु भएको छ। समग्रमा यी विषयहरू आएको छ। म यो विषयमा अलिकति तपाईँलाई केही कुरा राखेर मैले यसलाई अलिकति सम्भव गर्न गइरहेको छु। 10% सेवा शुल्क यो हाम्रो मुद्दा हो, ट्रेड युनियन आन्दोलनको मुद्दा हो र हामीले नै स्थापित गरेका हौँ। र एउटा हाम्रो हिजोको दिनमा हामीले एउटा कमजोरी गऱ्यौँ। कमजोरी के गऱ्यौँ भने हिजो हामी बलियो थियौँ, हामी स्ट्रेन्थकै आधारमा हामीले के भने आन्दोलनकै आधारमा यो स्थापित गऱ्यौँ। तर पछि बिस्तारै जुन हिजो जस्तो सङ्गठन रहेन, हामी अलिकति कमजोर पनि हुँदै, हामी अलि लोभी पापी पनि हुँदै गइरहेका छौँ। जो अलिकति त्यो कारणले गर्दाखेरि चाहिँ जेटिस यो हामीले के गर्नु पर्थ्यो, 10% सेवा शुल्कलाई नीति बनाउनु पर्थ्यो, हामीले कानुनमा राख्नु पर्थ्यो। नियमावलीमा त राख्यौँ, नियमावली बनाउँदै गर्दा, तर कानुनमा नराखेको कारणले गर्दा हाम्रो यो जुन के अरे हामी सधैँ यतिकै बलियो हुन्छौँ भन्ने हिसाबले गर्दाखेरि हामीलाई उपभोक्ता कानुनले, उपभोक्ता ऐनले जुन किसिमको उपभोक्ता सङ्घले हामीसँग जुन मुद्दा हाल्यो त्यो कारणले गर्दाखेरि हामीले यसलाई गुमाउनु पर्यो। हामी यसलाई कसरी फेरि रिस्टाब्लिस गर्न सकिन्छ, यसलाई के भनेदेखि श्रम ऐनमा अथवा अहिले यो पर्यटन ऐनमा कसरी राख्न सकिन्छ भन्ने प्रयासमा छौँ। र यो अत्यन्त हाम्रो लागि जरुरी छ, किनभने अहिले यो सेवा शुल्क नभएको कारणले गर्दाखेरि हाम्रो सेवाको क्वालिटी पनि गुणस्तर भएको छ। पर्यटन क्षेत्रमा धेरै श्रमिकहरू अहिले स्किल श्रमिकहरू वैदेशिक रोजगारीमा गइरहेका छन्। र अर्को कुरा यो श्रम कार्यालयको विस्तारको कुराहरू अहिले हामीले उठाइरहेका छौँ र पर्सि पनि उठाउँदैछौँ। र यो निजामती कर्मचारीहरूको कुरा चाहिँ यहाँ तपाईँ हामी क्लियर हुनुपर्छ। क्लियर के हुनुपर्छ भने निजामती कर्मचारी ऐन अनुसार अहिले पनि राजनीतिक पार्टीको सदस्य बन्न पाइँदैन, हिजो पनि पाइँदैन, उहाँको आचरणले अहिले पनि दिँदैन। उहाँहरू जस्केलाबाट सदस्य बन्नुभएको क्लियर भन्छु म।
त्यो पाइँदैन, कानुनले दिँदैन। तर निजामती कर्मचारीहरूलाई ट्रेड युनियन अधिकारबाट कसैले पनि वञ्चित गराउन सक्दैन, वञ्चित गराउन पाइँदैन। त्यो हिजो पनि पाइँदैन, अहिले पनि पाइँदैन। र ट्रेड युनियन अधिकारलाई के भने कटौती गर्ने कुरा जुन के भनेदेखि अहिले अधिकृत सातौँ तहसम्मको अधिकृत तहको लेभललाई गर्न खोजेको छ, त्यो गलत हो, त्यसको हामी विरोध गर्छौँ। र अर्को कुरा के छ भनेदेखि निजामती सेवामा भएको जुन कलेक्टिभ बार्गेनिङ र कानुन अनुसार उनीहरूले सामूहिक सौदाबाजी गर्न पाउने र सङ्गठित गर्न पाउने अधिकार र त्यसलाई व्यवस्थित नगरेको कारणले गर्दा मात्र समस्या आएको। त्यो समस्या आउनको लागि निजामती कर्मचारी युनियनको र त्यहाँको कर्मचारीको मात्र दोष छैन, नेताहरूको सबभन्दा बढी दोष छ। राजनीतिक नेताहरू, पार्टीका नेताहरू आफूलाई चाहिँदाखेरि चाहिँ त्यो अर्गनाइजेसनलाई लङ्गुर युज गरे जस्तो युज गर्ने, अनि जब अप्ठ्यारो पऱ्यो भने सबै समस्या त्यो माथि हालिएन। हो, समस्या छ, हामी त्यहाँ समस्या छैन भन्दैनौँ, तर त्यो समस्या सिर्जना गर्नुमा जो पार्टी अझ जुन पार्टीका जो बढी नेताहरूले चाहिँ त्यसको अहिले खिलाफमा बोलिराख्नु भएको छ, उहाँहरूको सबभन्दा मुख्य जिम्मेवारी छ भन्ने विषय म यहाँ राख्न चाहन्छु। दोस्रो कुरा, एउटा विषय मैले के भने यो नवीकरणको सन्दर्भमा हामी यसका विषयमा हामी छलफल गर्दैछौँ, विस्तृत रूपमा छलफल गर्छौँ पनि। र मैले एउटा कुरा के भन्छ भने यो हामीले विभिन्न पालिकाहरूमा अहिले भीमफेदी नगरपालिका लगायत विभिन्न खालका पालिकाहरूमा हामीले यो पञ्जीकरणको प्रक्रियाहरू, श्रम डेस्कका कुराहरू पनि लगिरहेका छौँ, त्यो सकारात्मक छ। र केही विषयहरू मैले तपाईँहरूलाई अन्तिममा राख्न चाहन्छु, खास गरी आउटसोर्सिङ र सामाजिक सुरक्षाको विषय। सामाजिक सुरक्षाको विषयको कुरा गर्दाखेरि तपाईँहरूलाई म के भन्छु भने सामाजिक सुरक्षाको विषय कुरा गर्दाखेरि यो हाम्रो अभियान हो। सामाजिक सुरक्षा हामीले एट एनी कस्ट यसलाई लागू गर्नुपर्छ। जुन दिन सामाजिक सुरक्षा पूर्णतः लागू हुन्छ, श्रमिकका 80% समस्या समाधान हुन्छ, हाम्रो उत्पादकत्व पनि वृद्धि हुन्छ, रोजगारी पनि वृद्धि हुन्छ, हाम्रो कार्यस्थल पनि सुरक्षित हुन्छ। र त्यसको लागि हामीले सामाजिक सुरक्षाको कार्यान्वयनका सन्दर्भमा स्किममा केही समस्याहरू छन्, कार्यान्वयनमा समस्या छ। त्यो कार्यान्वयनको समस्या पनि सरकारको कारणले भएको छ। सरकारले कानुन बनाएर कानुन अनुसार उनले गर्नुपर्ने सहयोगदान नगरेको कारणले गर्दा आजसम्म सामाजिक सुरक्षाको सन्दर्भमा कसले बढी जस लिने भने होडबाजी मात्र चल्यो। तर त्यो सामाजिक सुरक्षा कोषलाई बचाउनको लागि, सामाजिक सुरक्षा कोषमा आबद्ध श्रमिकहरूको लागि चाहिँ कसरी कन्ट्रिब्युसन गर्न सकिन्छ, उनीहरूलाई कसरी सुरक्षित गर्न सकिन्छ भन्ने सरकारको चिन्ता, कुनै पनि सरकारको चिन्ता बनेन। त्यो कारणले गर्दा समस्या हो र त्यो कुरालाई अब हामीले मुख्य।